चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। सुरु गरौँ, सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णमा।
नेपाली हुँ भनेर गर्व गर्ने अवस्था नै छैन त्यहाँ। सहयोग माग्नुहोस्, सहयोग दिन पनि तयार छौँ, तर यो झुटको खेती नगर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू।
स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्त्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ। चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनुहोला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बिमा सबैका लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरौँ। सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णमा को स्वास्थ्य बिमा अनिवार्य गरिदिनुहोला र देशभरिका जनसङ्ख्याले 2 करोड 91 लाख जनसङ्ख्याले स्वास्थ्य बिमा लिने हो भने वर्षेनी 20 अरब रकम उठ्छ। स्वास्थ्य मन्त्रीज्यूले 13
नेपाललाई हालै फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राखेको छ। यसले हाम्रो अन्तर्राष्ट्रिय समुदायमा छवि नराम्रो त भएको छ नै, साथै हालको अवस्था 2 वर्षमा सुधार नभएमा हामीले अनेक चुनौतीको सामना गर्नुपर्नेछ। यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन? आफ्नो महात्म्य आफै गाएर थाक्नुभयो भने म उहाँलाई आग्रह गर्न चाहन्छु, चस्मा उतारेर हेर्नुहोस्। उहाँले भनेको जस्तो नेपाल समृद्ध भएको छैन। कर्णालीको बाटोहरू हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, दार्चुलाको हेर्नुहोस्, त्यहाँका मान्छे आफ्नै गाउँ पुग्न भारतको बाटो भएर जानुपर्ने अवस्था छ। नेपाली हुँ भनेर गर्व गर्ने अवस्था नै छैन त्यहाँ। खाडी मुलुकमा गएका युवा युवतीहरूलाई हेर्नुहोस्। सम्माननीय सभामुख महोदय, नेपालीहरू महान छन्, स्वीकार्नुहोस्। नेपालीले सोचेको जस्तो नेपाल बनाउन सकेको छैनौँ भनेर सहयोग माग्नुहोस्, सहयोग दिन पनि तयार छौँ, तर यो झुटको खेती नगर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू। धन्यवाद।
हिजो धादिङ गजुरी गाउँपालिका वडा नम्बर 6 आदमघाटमा विद्युत प्रसारण लाइनको तार लत्रिएर करेन्ट लाग्दा 4वटा बाख्रा मरे भने एकजना स्थानीय घाइते हुनुभयो। बाख्रा मरेको र स्थानीय सामान्य घाइते भएको विषय जति सुन्दा सामान्य सुनिन्छ त्यति सामान्य छैन सभामुख महोदय। यो घटनाले ठुलो जनधनको क्षति हुन सक्छ है भन्ने जनाउ दिएको हो। समयमा मर्मत सम्भार नगर्नु, लत्रिएका तार व्यवस्थापन नगर्नु र उचित निरीक्षण नहुनुले जनधनको क्षति हुने जोखिम उच्च बढाएको छ। पटक पटक मर्मत सम्भारका लागि बोलाउँदा पनि विद्युत प्राधिकरणले ढिलासुस्ती र व्यवस्था गर्ने गरेको स्थानीयको गुनासो छ। यस्ता समस्याहरू समयमै सम्बोधन गरियोस् ताकि फेरि यस्ता दुर्घटनाहरू नदोहोरिउन्। साथै गजुरी र धार्के क्षेत्रमा अहिले 35,000 भन्दा बढी घरधुरीले विद्युत उपभोग गरिरहेको तथ्याङ्क छ। त्यसैले सो क्षेत्रलाई समेटेर छुट्टै वितरण केन्द्र स्थापना गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु।
केही दिन अगाडि डिजिटल कारोबार निशुल्क गर्ने माग राख्दै यो सदनमा बोलेको थिएँ र अर्थमन्त्रीज्यूलाई पत्र समेत बुझाएको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 6 महिना अगाडि सामाजिक सञ्जालमा डिजिटल कारोबारमा लाग्ने शुल्क हटाउने र यसलाई निशुल्क बनाउने योजना अगाडि बढाइएको छ भन्नुभएको थियो, तर हालसम्म कुनै पनि काम अगाडि बढाइएको छैन। सभामुख महोदय, सरकारले यसरी बारम्बार वचन मात्र दिने, काम नगर्ने हो भने त्यसले केवल जनताको विश्वास तोड्ने काम मात्रै गर्छ। त्यसैले म सभामुख मार्फत सरकारलाई छिटोभन्दा छिटो डिजिटल कारोबारलाई निशुल्क बनाउन आवश्यक कदम चाल्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, केही दिन अगाडि नेपाल चीन मैत्रीपूर्ण खेलमा राष्ट्रिय खेलाडी आशिष राई गम्भीर घाइते भएका थिए, तर सरकारले आज दिनसम्म पनि उनीमाथि कुनै चासो देखाएको छैन। खेलाडीले देशलाई विश्व सामु चिनाउँछन्, राष्ट्रिय झन्डा बोकेर मैदानमा लड्छन्, तर जब उनीहरू घाइते हुन्छन् सरकार मूक दर्शक भएर बस्ने गरेको छ। राष्ट्रिय खेलाडीलाई सरकार आफैले व्यवस्था गर्छ भने खेल क्षेत्रको भविष्य कता जान्छ सभामुख महोदय? त्यसैले म खेलाडीलाई महत्त्वका साथ हेर्न र राज्यले आफ्नो जिम्मेवारी पुरा गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
वर्ष 2080-81 को तथ्याङ्क हेर्ने हो भने पहिलो महिनामै 2100 भन्दा बढी साइबर अपराधका घटनाहरू दर्ता भएका छन्। नेपालमा साइबर अपराधको अवस्था चिन्ताजनक बनेको छ। जिल्ला प्रहरी कार्यालयहरूमा प्रविधि विशेषज्ञता र तालिम प्राप्त जनशक्तिको अभावले गर्दा अधिकांश घटनाहरू भोटाहिटी स्थित साइबर ब्युरोमा सारिन्छ, जहाँ 106 जना मध्ये मात्र 28 जना IT विभागमा कार्यरत छन्। यस्तो अवस्थामा नेपालभर साइबर अपराध नियन्त्रण सम्भव छ त? फेक आइडीको प्रयोग बढ्दो छ, जसले सर्वसाधारणलाई ठगी र धोकाधडीमा फसाउने समस्या निम्त्याएको छ। कानुनी संरक्षणको अभावले नागरिकलाई सुरक्षित रहन कठिन भइरहेको छ। तसर्थ साइबर सुरक्षा सुदृढ गर्न प्राविधिक विशेषज्ञता विकास, सुरक्षा संस्थाहरूको तालिम, जनचेतना कार्यक्रम, स्रोत साधनको सन्तुलित वितरण, साइबर सुरक्षा जनशक्ति वृद्धि र फेक आइडीको नियमन आवश्यक छ।
मेरो निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधार मन्त्रालयमा पेश गरिएका सडकहरूमध्ये एउटा पनि सडक परेको रहन्छ, म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी पोखरा महानगरपालिका र माछापुच्छ्रे गाउँपालिका जोड्ने सेती मर्दी दोभानमा जलकेनीमा पक्की पुलको आवश्यकता देखिएको छ, त्यतातर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी पोखरा महानगरपालिका 25 र 19 जोड्ने पुल भत्केको धेरै समय भयो, त्यसको बारेमा मैले धेरै पटक बोलिसकेँ, अहिले अन्तिम पटक बोल्दैछु। त्यसैगरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 अँधेरी खोलाको पक्की पुलको पनि अहिलेसम्म चाहिँ बजेट छुट्टिएको छैन, यस वर्ष बजेट छुट्टियोस्, म त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी 70 सालदेखि सुरु भएको कृषि सडकको अन्नपूर्ण खण्ड जो पर्वत जोडिने सडक खण्ड पनि हो, त्यसमा चाहिँ बजेट अभावले अहिले पनि काम सुरु भएको छैन, त्यसको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी निर्वाचन क्षेत्र रणनीतिक सडक मेलबोर्डदेखि फेरि त्यही मेलबोर्डमा आएर जोडिने जुन सडक छ त्यो सडक खण्ड।
सम्माननीय सभामुख महोदय, 2038 सालमा वीरगञ्जमा निर्माण भएको नारायणी रङ्गशाला मुलुककै दोस्रो ठुलो रङ्गशाला हो। करिब 15,000 दर्शक क्षमताको यो रङ्गशाला पूर्णतया जीर्ण मात्र होइन, खण्डहर नै भएको छ। विगत 16 वर्षदेखि यो रङ्गशालामा कुनै खेल प्रतियोगिताको आयोजना भएको छैन। 2 वर्षपछि मधेसमै 11औं राष्ट्रिय खेलकुद आयोजना हुनेछ, तर पनि यो रङ्गशाला पुनर्निर्माणमा चालु आर्थिक वर्षको बजेटमा कुनै रकम नछुट्याइएको दुर्भाग्यपूर्ण अवस्था छ। विदेशी दात्री निकायले रङ्गशाला पुनर्निर्माणमा चासो देखाएको जानकारी प्राप्त भएकोले तत्काल गर्न सक्ने कार्य सरकारले गर्न सुरु गर्ने र दात्री निकायसित पनि छलफल गरी गर्न सरकारले कदम चालोस्। म सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, देशको स्वास्थ्य र शिक्षा नीति राम्रो हुनु पर्यो, भएको व्यवस्था पनि पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो। नेपालको शिक्षा नीति प्रभावकारी नहुँदा संविधानको धारा 31 र धारा 51 ज 1 को व्यवस्था पूर्ण रूपमा कार्यान्वयन नहुँदा +2 पास गरेर विद्यार्थीहरू विदेश अध्ययन गर्ने जाने क्रम दैनिक बढ्दो छ। विद्यार्थीसँगै देशको ठुलो धनराशि बाहिरिँदै गएको छ। विदेशमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्य सुनिश्चित र सुरक्षित हुन सकेको छैन। तसर्थ स्वदेशमा नै अध्ययन गर्ने वातावरण बनोस्। संविधानको धारा 31 धारा 51 ज 1 को व्यवस्था अनुसार शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्न नेपाल सरकार शिक्षा मन्त्रीज्यूलाई प्रभावकारी योजना ल्याउन गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।